नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा नयाँ भिडियो लिएर तपाईहरुमाझ आइसकेको छु। साथीहरू, नेपाल विद्युत प्राधिकरणले विभिन्न पदहरूका लागि देशैभरिबाट एकदमै ठुलो सङ्ख्यामा विज्ञापन गरेको छ। देशका विभिन्न क्षेत्रहरूबाट विभिन्न पदहरूका लागि एकदमै ठुलो सङ्ख्यामा विज्ञापन गरेको छ। आजको भिडियोमा तपाईलाई कुन कुन ठाउँबाट कुन कुन पदमा कति सङ्ख्या विज्ञापन गरेको छ, त्यसमा तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ, तपाईका लागि आवश्यक योग्यताहरू के के हुन् लगायतका सम्पूर्ण कुराहरूको जानकारी म तपाईलाई बताउन गइरहेको छु। तपाई यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। साथीहरू, अब सुरु गरौँ आजको भिडियो। तपाईहरु स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, नेपाल विद्युत प्राधिकरण खुला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्ने सम्बन्धी सूचना भनेर विज्ञापन प्रकाशित भएको छ। यसमा भनिएको छ, नेपाल विद्युत प्राधिकरणको देहाय बमोजिमका पदहरू लोकसेवा आयोगबाट लिने खुला प्रतियोगितात्मक लिखित परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले तपसिलमा उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट हृदयपूर्वकको दरखास्त आह्वान गरिएको छ भनेको छ। त्यसैगरी तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले नेपाल विद्युत प्राधिकरणको वेबसाइट www.nea.org.np nea.org.np मा गई अनलाइन एप्लिकेसन मार्फत आवेदन दिनुपर्नेछ भनेको छ। यसमा तपाईले अनलाइन एप्लिकेसन दिनुपर्ने हुन्छ। तपाईले फिजिकल एप्लिकेसन यसमा दिन सक्नुहुन्न। तपाईले आफ्नो डेस्कटपबाट अथवा मोबाइलबाट अनलाइन एप्लिकेसन दिनुपर्ने छ। यसमा चाहिँ अनलाइन एप्लिकेसन तपाईले कसरी दिन सक्नुहुन्छ, तपाईले कसरी के के कुराहरू भर्नुपर्छ लगायत सम्पूर्ण कुराहरू म तपाईलाई अर्को भिडियोमा एउटा राख्नेछु। त्यहाँ चाहिँ तपाईलाई सिकाउनेछु कसरी अनलाइन एप्लिकेसन दिने भन्ने कुरा। सबैभन्दा पहिला अधिकृत स्तरको लागि खुलेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ 10 तहको रहेको छ। सहनिर्देशक पदमा प्रशासनतर्फ एकजना खुलाको लागि खुलेको छ। यसको योग्यताको कुराहरू तपाईँ यहाँ चाहिँ पढ्न सक्नुहुन्छ। यसमा अर्को रहेको छ प्रबन्धक 10 तहमा इलेक्ट्रिकलतर्फ, प्राविधिकको इलेक्ट्रिकल समूहतर्फ एकजना खुलामा खुलेको छ। त्यसै गरी उपप्रबन्धक पदमा 9 तहको प्राविधिकतर्फ एकजना खुलेको छ खुलामा भने उपप्रबन्धक पदमा 9 तहको प्राविधिकतर्फ सिभिल समूहमा एकजना आदिवासी जनजातिको लागि खुलेको छ। त्यसै गरी सहायक निर्देशक पदमा 8 तहमा प्रशासनतर्फ एकजना खुलेको छ आदिवासी जनजातिमा। त्यसै गरी चार्टर एकाउन्टेन्टमा खुलेको छ एकजना। त्यसै गरी सहायक प्रबन्धक पदमा प्राविधिकतर्फ इलेक्ट्रिकलमा एकजना खुलेको छ। त्यसै गरी सहायक प्रबन्धक पदमा 8औं तहको लागि प्राविधिकतर्फ सिभिलको लागि दलितमा एकजना खुलेको छ दलितका लागि भने तह सातौँमा प्रशासकीय अधिकृत भनेर खुलेको छ, 8जना खुलेको छ प्रशासनमा। यसमा चाहिँ खुल्ला 5जना, महिला एकजना, आदिवासी जनजाति एकजना र मधेसी एकजना रहेको छ। यसको योग्यता भनेको तपाईँको स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्छ। तपाईँले जुनसुकै विषयमा पनि स्नातकोत्तर उत्तीर्ण तह गरेको हुनुपर्छ। त्यसै गरी 7 तहमा लेखा अधिकृत पदका लागि 8जना खुलेको छ, लेखामा 8जना खुलेको छ। यसमा चाहिँ खुला 4जना, महिला 1, आदिवासी जनजाति एकजना, मधेसी एकजना र दलित एकजना गरेर जम्मा जम्मी 8जना खुलेको छ। यसको योग्यता भनेको वाणिज्यशास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर तह तपाईँले मास्टर डिग्री पास गरेको हुनुपर्छ वाणिज्यशास्त्र वा व्यापार प्रशासनमा। त्यसपछि अर्को रहेको छ सातौँ तहमा समाजशास्त्री भनेको छ। समाजशास्त्रीमा समाजशास्त्र समूहका लागि 2जना रहेको छ, खुलामा एकजना र महिलामा एकजना गरेर। यसमा चाहिँ तपाईँले समाजशास्त्र मानवशास्त्रमा डिग्री पास गरेको हुनुपर्छ भनेको छ। त्यसै गरी सातौँ तहको अर्थशास्त्री पदमा देख्न सक्नुहुन्छ प्रशासनमा खुलाको लागि एकजना खुलेको छ। यसमा चाहिँ अर्थशास्त्रमा तपाईँले मास्टर डिग्री पास गरेको हुनुपर्छ। अर्को रहेको छ इन्जिनियरिङतर्फ सातौँ तहको प्राविधिक इलेक्ट्रिकलका लागि 15जना खुलेको छ। यसमा खुला 8जना, महिला 2जना, आदिवासी जनजाति 2जना, मधेसी एकजना, दलित 1 र अपाङ्ग 1 गरी जम्मा जम्मी 15जना खुलेको छ। यसमा तपाईँले इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक तह अथवा ब्याचलर पास गरेको हुनुपर्छ। त्यसपछि अर्को रहेको छ 7 तहका लागि इन्जिनियरिङ पदका लागि मेकानिकलतर्फ एकजना खुलेको छ। तपाईँले मेकानिकल पिछेमा, यो चाहिँ पिछेका लागि एकजना खुलेको छ। मेकानिकल इन्जिनियरिङमा तपाईँले स्नातक तह पास गरेको हुनुपर्छ। त्यसै गरी अर्को रहेको छ सातौँ तहको इन्जिनियरिङ पदका लागि सिभिलतर्फ 3जना खुला, महिला एकजना, आदिवासी जनजाति एकजना, मधेसी एकजना गरी जम्मा जम्मी 6जना खुलेको छ। तपाईँले सिभिल इन्जिनियरिङमा तपाईँले ब्याचलर पास गर्नुभएको छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। अर्को रहेको छ सर्वे अधिकृत भनेको छ। सर्वे अधिकृत प्राविधिकतर्फ सर्वेका लागि एकजना खुल्लामा खुलेको छ। यसमा चाहिँ सर्वे वा जियोमेटिक्स इन्जिनियरिङमा स्नातक तह तपाईँले पास गरेको हुनुपर्छ भनेको छ। र अर्को रहेको छ जियोलोजिस्ट। जियोलोजिस्टमा सातौँ तहको लागि प्राविधिकतर्फ जियोलोजी पदमा समूहमा एकजना खुलेको छ महिलाका लागि। जियोलोजी वा जियोफिजिक्समा तपाईँले स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। त्यसै गरी अर्को रहेको छ वातावरणविद रहेको छ सातौँ तहको प्राविधिकतर्फ वातावरणका लागि एकजना आदिवासी जनजातिका लागि खुलेको छ। यसमा चाहिँ वातावरण वा पर्यावरण वा वन विज्ञान वा जीव विज्ञान वा प्राणी विज्ञानमा तपाईँले डिग्री पास गर्नुपर्छ भनेको छ। अब 2 नम्बरमा जाउँ, सहायक स्तर भनेको छ। सहायक स्तरका लागि पद भनेको मिटर रिडिङ सुपरभाइजर रहेको छ। यसको तह चाहिँ पाँचौँ तह रहेको छ। सेवा प्रशासन, समूह प्रशासन, उपसमूह पनि प्रशासन रहेको छ। यो चाहिँ पाँचौँ तहको लागि यो नायब सुब्बा सोसर पद रहेको छ। सहायक स्तरको पद चाहिँ मिटर रिडिङ सुपरभाइजर। अब यसमा चाहिँ प्रादेशिक क्षेत्र पद सङ्ख्या भनेको छ खुला, त्यसै गरी म समावेशी समूह भनेको छ, आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको छ। पाँचौँ तहका लागि तपाईँको योग्यता भनेको प्रवीणता प्रमाणपत्र तह अथवा +2 तपाईँले पास गरेको हुनुपर्छ प्रशासन समूहतर्फ। यसमा विराटनगरबाट देख्न सक्नुहुन्छ, विराटनगरमा खुलेको छ। यहाँ देख्न सक्नुहुन्छ विराटनगरमा पद सङ्ख्या 3 जना खुलेको छ जम्माजम्मी। यसमा तपाईँलाई खुलाको लागि 2 जना भने अपाङ्गमा 1 जना गरेर जम्माजम्मी 3 जना खुलेको छ। त्यसै गरी जनकपुरमा पनि 3 जना खुलेको छ, जसमा चाहिँ खुलाको लागि 2 जना रहेको छ भने आदिवासी जनजातिको लागि 1 जना रहेको छ। त्यसै गरी काठमाडौँबाट 4 जना खुलेको छ, खुला 1 र महिला 1 गरी 4 जना खुलेको छ। त्यसै गरी पोखरामा 2 जना खुलेको छ, खुला 1 र आदिवासी जनजाति 1। त्यसै गरी बुटोलमा 2 रहेको छ, जम्माजम्मी 2 जना खुलेको छ भने यसमा खुलामा 1 र महिलामा 1 जना रहेको छ। त्यसै गरी अत्तरियाबाट 2 जना खुलेको छ, खुलाको लागि रहेको छ 2 जना। त्यसै गरी सुर्खेतबाट पनि 2 जना रहेको छ, यसमा खुलाको लागि 1 र आदिवासी जनजातिको लागि 1 जना गरेर यसरी खुलेको छ सुपरभाइजर, मिटर रिडिङ सुपरभाइजरमा। त्यसपछि पाँचौँ तहको लेखापाल पदमा तपाईँहरू देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको योग्यता भनेको तपाईँले वाणिज्य शास्त्र वा व्यापार प्रशासन लिई तपाईँले +2 पास गरेको हुनुपर्छ भनेको छ। यसमा तपाईँको विज्ञापन खुलेको छ विराटनगरबाट 4 जना खुलेको छ जम्मा जम्मी। यसमा खुलाको लागि 3 भने आदिवासी जनजातिको लागि 1 जना रहेको छ। त्यसपछि अर्को रहेको छ जनकपुरबाट 2 जना खुलेको छ, यसमा चाहिँ खुलाको लागि 1 र मधेसीको लागि 1 जना खुलेको छ। त्यसै गरी काठमाडौँको लागि 6 जना खुलेको छ, यसमा खुलाको लागि 3, महिला 1, आदिवासी जनजाति 1 र मधेसी 1 जना गरी 6 जना खुलेको छ। र पोखराबाट 4 जना खुलेको छ, यसमा चाहिँ खुला 3 र महिला 1 गरेर 4 जना खुलेको छ। त्यसै गरी बुटोलबाट 5 जना रहेको छ, यसमा चाहिँ खुलाको लागि 3, आजको लागि 1 र मधेसीको लागि 1 रहेको छ। र अत्तरियाबाट 3 जना खुलेको छ, यसमा चाहिँ 2 जना खुलामा रहेको छ भने 1 जना महिलाको लागि खुलेको छ। त्यसै गरी सुर्खेतबाट 2 जना खुलेको छ, यसमा खुलाको लागि 1 र आजको लागि 1 जना गरेर जम्माजम्मी 2 जनाको विज्ञापन भएको छ। यो चाहिँ लेखापाल पदको लागि। त्यसपछि अब रहेको छ सुपरभाइजर पदमा पाँचौँ तहको सुपरभाइजर, यो चाहिँ प्राविधिकतर्फ इलेक्ट्रिकल समूहको लागि रहेको छ। यसमा तपाईँको योग्यता भनेको इलेक्ट्रिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 3 को सिप परीक्षण भनेको छ। तपाईँले इलेक्ट्रिकल इन्जिनियरिङमा तपाईँले +2 पास अथवा डिप्लोमा उत्तीर्ण गर्नुभएको छ अथवा तपाईँले सिटिभिटीबाट 3 तहको सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। यसमा तपाईँलाई विज्ञापन भएको छ, देख्न सक्नुहुन्छ। विराटनगरबाट 8 जना खुलेको छ, यसमा चाहिँ खुलाको लागि 4, महिला 1, आज 1, मधेसी 1 र दलित 1 गरी 4 जना खुलेको छ। त्यसपछि काठमाडौँमा 4 जना रहेको छ, यसमा चाहिँ खुलाको लागि 2, महिलाको लागि 1 र मधेसीको लागि 1 जना रहेको छ। र पोखराबाट 2 जना रहेको छ, खुलाको लागि 1 र महिलाको लागि 1 जना रहेको छ भने बुटोलमा 3 जना रहेको छ, जसमा चाहिँ खुला 2 र अपाङ्गको लागि 1 जना रहेको छ। त्यसपछि अत्तरियाबाट 2 जना खुलेको छ, यसमा चाहिँ खुलाको लागि 1 र मधेसीको लागि 1 जना खुलेको छ र सुर्खेतबाट खुलाको लागि 2 जना खुलेको छ। यो चाहिँ सुपरभाइजर प्राविधिकतर्फ रहेको छ। त्यसपछि सुपरभाइजर सेवा प्राविधिकमा देख्न सक्नुहुन्छ मेकानिकलतर्फ, अघिको इलेक्ट्रिकलतर्फ थियो, अब चाहिँ मेकानिकलतर्फ। यसमा तपाईँको योग्यता भनेको मेकानिकल इन्जिनियरिङमा तपाईँले +2 पास अथवा डिप्लोमा उत्तीर्ण गरेको हुनुपर्छ अथवा तपाईँले सिटिभिटीबाट 3 तहको सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ मेकानिकल विषयमा। अब यसमा तपाईँलाई काठमाडौँबाट 2 जना खुलेको छ जम्मा जम्मी, यसमा खुलाको लागि 1 जना र महिलाको लागि 1 जना खुलेको छ। त्यसपछि पोखराबाट 3 जना, यसमा चाहिँ खुला 2 र आज 1 रहेको छ भने बुटोलबाट 1 जना खुलामा रहेको छ। त्यसपछि अर्को रहेको छ सुपरभाइजर पदका लागि, यो चाहिँ सिभिल समूहतर्फ। सिभिलमा तपाईँ देख्न सक्नुहुन्छ, सिभिल इन्जिनियरिङमा तपाईँले +2 पास अथवा डिप्लोमा उत्तीर्ण अथवा तपाईँले सिटिबिटीबाट सिभिलतर्फको 3 तहको सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। यसमा चाहिँ काठमाडौँबाट एकजना खुलेको छ जुन चाहिँ अपाङ्गमा रहेको छ भने अत्तरियाबाट एकजना रहेको छ, खुल्लामा रहेको छ। त्यसपछि अब तह 4मा जाउँ हामी। देख्न सक्नुहुन्छ सिनियर मिटर रिडर पदका लागि विज्ञापन भएको छ। तह 4मा सेवा प्रशासन भनेको छ, समूह पनि प्रशासन, उपसमूह प्रशासन रहेको छ। यसमा तपाईँको योग्यता भनेको तपाईँले परिपूर्णता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्छ, 10+2 अर्थात् +2 पास गरेको हुनुपर्छ। यसमा विराटनगरबाट देख्न सक्नुहुन्छ, विराटनगरबाट 6 जना खुलेको छ। यसमा चाहिँ जसका लागि खुला 3 र महिला 1, आज 1 र मधेसी 1 गरी जम्मा जम्मी 6 जना खुलेको छ। त्यसै गरी जनकपुरमा 3 जना खुलेको छ। जनकपुरका 3 जनामा खुला 1, महिला 1 र मधेसी 1 गरी 3 जना खुलेको छ। र पोखराको लागि 5 जना खुलेको छ, जसमा चाहिँ 3 जना खुला, महिला 1 जना र आज 1 जना गरी 5 जना खुलेको छ। त्यसपछि बुटोलमा 2 जनाको लागि खुलेको छ, जसमा चाहिँ खुलाको लागि 1 जना भने मधेसीको लागि 1 जना रहेको छ। त्यसै गरी सुर्खेतबाट 1 जना खुलेको छ, जुन चाहिँ आदिवासी जनजातिको लागि रहेको छ। त्यसपछि अब चाहिँ सहायक लेखापाल पदका लागि रहेको छ, तह 4 रहेको छ। यसको चाहिँ यो चाहिँ लेखा समूहतर्फ। यसमा चाहिँ विराटनगरबाट 7 जना खुलेको छ, जसमा चाहिँ खुल्लामा 4 जना, महिलामा 1 जना, आजमा 1 जना र दलितमा 1 जना गरी 7 जना खुलेको छ। त्यसरी जनकपुरमा चाहिँ 4 जना खुलेको छ, जसका लागि 2 जना खुल्लामा रहेको छ भने 1 जना महिला र 1 जना आज रहेको छ। त्यसपछि काठमाडौँमा चाहिँ देख्न सक्नुहुन्छ 4 जना खुलेको छ। यसमा चाहिँ 2 जना खुल्ला, 1 जना आज र 1 जना मधेसीमा खुलेको छ। त्यसपछि अर्को चाहिँ पोखराबाट 5 जना खुलेको छ, जसमा चाहिँ खुलाको लागि 3, आजको लागि 1 र अपाङ्गका लागि 1 जना खुलेको छ। र अर्को रहेको छ बुटोल। बुटोलका लागि 5 जना खुलेको छ। 5 जनामा 3 जना खुला रहेको छ भने 1 जना महिला र 1 जना आदिवासी रहेको छ। त्यसपछि अत्तरियाका लागि 3 जना खुलेको छ, जसमा चाहिँ 2 जना खुला र 1 जना दलितको लागि खुलेको छ भने सुर्खेतबाट 3 जना खुलेको छ, जसका लागि खुलाको लागि 2 र आजका लागि 1 जना खुलेको छ। अब प्राविधिकतर्फ जाउँ। प्राविधिकतर्फ देख्न सक्नुहुन्छ पद चाहिँ फोरमेन रहेको छ। फोरमेन तह 4मा प्राविधिक समूह सेवातर्फ इलेक्ट्रिकल समूहमा देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले इलेक्ट्रिकल इन्जिनियरिङमा प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण गरी अथवा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको तह 2 को सिप परीक्षण तपाईँले उत्तीर्ण गरेको हुनुपर्छ। यसमा चाहिँ एकदमै ठुलो सङ्ख्यामा विज्ञापन रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ फोरमेन तह 4 का लागि इलेक्ट्रिकलतर्फ विराटनगरबाट 25 जना खुलेको छ, जसमा चाहिँ 13 जना खुला, 4 जना महिला, आजका लागि 3, मधेसी 3 गरी, त्यसै गरी अपाङ्ग 1 र पछि 1 गरी जम्मा जम्मी 25 जना खुलेको छ। त्यसपछि अर्को रहेको छ जनकपुरका लागि देख्न सक्नुहुन्छ 5 जना खुलेको छ। यसमा चाहिँ 3 जना खुला, महिला 1 र मधेसी 1 गरी 3 जना खुलेको छ। त्यसपछि काठमाडौँको लागि 8 जना खुलेको छ, जसमा चाहिँ 4 जना खुला, 1 जना महिला, 1 जना आज र 1 जना मधेसी गरी 8 जना खुलेको छ। त्यसपछि पोखराको लागि 14 जना खुलेको छ, जसमा चाहिँ खुलाको लागि 8, महिलाको लागि 2, आजको लागि 2 र मधेसीको लागि 1, त्यसपछि अपाङ्गको लागि 1 जना गरी 14 जना खुलेको छ। र अर्को बुटोलका लागि 5 जना खुलेको छ। 5मा चाहिँ 2 जना खुला, 2 जना महिला र 1 जना मधेसी रहेको छ भने अत्तरियाको लागि 5 जना खुलेको छ, जसमा चाहिँ 2 जना खुला, 1 महिला र 1 मधेसी रहेको छ। र त्यसै गरी सुर्खेतका लागि 3 जना खुलेको छ, जसमा चाहिँ 2 जना खुला र 1 जना दलितको लागि विज्ञापन भएको छ। त्यसपछि अर्को रहेको छ झमा देख्न सक्नुहुन्छ पद फोरमेन पदका लागि 4 तहमा प्राविधिकतर्फ मेकानिकल देख्न सक्नुहुन्छ। मेकानिकलका लागि यसमा अब विज्ञापन भएको छ। विराटनगरका लागि 1 जना रहेको छ, देख्न सक्नुहुन्छ विराटनगरका लागि 1 जना महिलाका लागि रहेको छ। त्यसपछि काठमाडौँको लागि 4 जना रहेको छ, खुलातर्फ 3 र 1 दलिततर्फ रहेको छ। त्यसै गरी पोखराको लागि 4 जना रहेको छ, जसमा चाहिँ खुला 2 र आदिवासी जनजाति 1 रहेको छ र मधेसी 1 रहेको छ। त्यसपछि बुटोलका लागि 1 जना रहेको छ, जुन चाहिँ खुल्लामा 1 जना भनेको छ। त्यसरी अत्तरियाका लागि पनि 1 जना खुल्लामा रहेको छ। यसमा पनि तपाईँको योग्यता भनेको तपाईँले मेकानिकल इन्जिनियरिङमा +2 पास अथवा डिप्लोमा गर्नुभएको हुनुपर्छ अथवा तपाईँले सिटिबिटीबाट 2 तहको डिप्लोमामा सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। त्यसपछि अर्को देख्न सक्नुहुन्छ सिभिल समूहतर्फ तह 4 का लागि फोरमेन पदमा देख्न सक्नुहुन्छ। काठमाडौँको लागि 1 जना रहेको छ खुल्लामा, त्यसै गरी पोखराको लागि 1 जना आदिवासी जनजातिमा रहेको छ। यसमा चाहिँ तपाईँले योग्यता भनेको सिभिल इन्जिनियरिङमा तपाईँले +2 पास अथवा डिप्लोमा अथवा तपाईँले सिटिबिटीबाट सिभिलमा 2 तहको सिप परीक्षण पास गरेको हुनुपर्छ भनेको छ। त्यसै गरी अर्को रहेको छ टमा देख्न सक्नुहुन्छ इलेक्ट्रिकल पदतर्फ इलेक्ट्रिकल तह 3 रहेको छ। यसमा चाहिँ तपाईँको समूह भनेको इलेक्ट्रिकल समूहमा देख्न सक्नुहुन्छ प्राविधिकतर्फ विराटनगरबाट 18 जना खुलेको छ, विराटनगरबाट 18 रहेको छ, जसमा चाहिँ खुलाको लागि 10, महिलाको लागि 3, आज 2, मधेसी 1, अपाङ्ग 1 र पछि 1 गरी जम्मा जम्मी 18 जना खुलेको छ। त्यसै गरी जनकपुरमा 5 जना खुलेको छ, जसमा खुला 3, महिला 1 र मधेसी 1 गरी 5 जना खुलेको छ। र काठमाडौँको लागि 25 जना विज्ञापन भएको छ, जसमा चाहिँ खुलाको लागि 14 जना, महिला 4, आज 3, मधेसी 2, दलित 1 र अपाङ्ग 1 गरी जम्मा जम्मी 25 जना खुलेको छ। त्यसै गरी पोखराको लागि 15 जना खुलेको छ, जसमा चाहिँ खुलामा 8, महिला 2, आज 2, मधेसी 2, दलित 1 गरी जम्मा जम्मी 15 जना खुलेको छ। त्यसै गरी बुटवलमा 7 जनाको लागि खुलेको छ, जसमा चाहिँ खुला 4, महिला 1, त्यसपछि मधेसी 1 र दलित 1 गरी जम्मा जम्मी 7 जना खुलेको छ। अर्को रहेको छ अत्तरियाको लागि, अत्तरियाको लागि 3 जना रहेको छ, 3 जनामा 1 जना खुला, 1 महिला र 1 मधेसी गरी 3 जना खुलेको छ भने सुर्खेतमा 3 जना खुलेको छ, जसमा चाहिँ खुलाको लागि 2 र दलितको लागि 1 जना खुलेको छ। यसमा तपाईँको योग्यता भनेको सम्बन्धित विषयमा तपाईँले प्राविधिक एसएलसी उत्तीर्ण अथवा प्राविधिक एससीमा कम्तीमा C+ grade ल्याएको हुनुपर्छ भनेको छ, अथवा तपाईँले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट सम्बन्धित विषयमा तह 1 को सी परीक्षण अर्थात् तपाईँले सिटिभिटीबाट सिभिल इलेक्ट्रिकलतर्फ एक तहको उत्तीर्ण सी परीक्षण उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। र त्यसपछि अर्को रहेको छ जुनियर मिस्त्री पदका लागि। जुनियर मिस्त्रीमा तपाईँ काठमाडौँको लागि 1 जना खुलामा खुलेको छ, पोखराको लागि 1 खुला र त्यसै गरी बुटवलको लागि 1 जना खुलामा खुलेको छ। यसमा तपाईँको योग्यता भनेको तपाईँले सम्बन्धित विषयमा प्राविधिक एसएलसी अथवा प्राविधिक एसईमा कम्तीमा C+ grade ल्याई उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। त्यसपछि अथवा तपाईँले सिटिभिटीबाट सम्बन्धित विषयमा मेकानिकल विषयमा तह 1 को सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। अब यसमा तपाईँको परीक्षाको किसिम देख्न सक्नुहुन्छ, लिखित र अन्तर्वार्ता भनेको छ। तपाईँको लिखित परीक्षा हुन्छ र अन्तर्वार्ता परीक्षा हुन्छ। त्यसपछि पाठ्यक्रम तपाईँले यसको वेबसाइट चाहिँ www.nea.org.np बाट तपाईँले हेर्न सक्नुहुन्छ। अब यसमा तपाईँको परीक्षा दस्तुर तपाईँ देख्न सक्नुहुन्छ। परीक्षा दस्तुर भनेको छ, यसमा चाहिँ तह 10 को लागि रु 2000 तपाईँले परीक्षा दस्तुर बुझाउनु पर्ने हुन्छ। तह 10 का लागि रु 2000, त्यसपछि 9 का लागि रु 1600, 8 का लागि 1400 र 7 का लागि 1200 रहेको छ भने प्रत्येक उम्मेदवारले एकभन्दा बढी समावेशी समूहमा अप्लाई गर्न चाहनुहुन्छ भने 8 देखि 10 को प्रत्येक समूहको लागि रु थप 500 लाग्नेछ भनेको छ। तपाईँले समावेशी समूहमा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले प्रत्येक समूह 8, 9 र 10 समूह तहका लागि प्रत्येक समूहमा तपाईँले 500 एक्स्ट्रा तिर्नुपर्नेछ। त्यसै गरी तह 7 को प्रत्येक समूहका लागि रु 400 लाग्नेछ भनेको छ। सातौँ तहको समावेशीका लागि तपाईँले 400 रुपियाँ थप तिर्नुपर्नेछ। त्यसपछि सहायक स्तरमा देख्न सक्नुहुन्छ, सहायक स्तरका लागि रु 800 लाग्नेछ 5 तहको लागि भने, 4 तहको लागि 700 भनेको छ, 3 तहको लागि 600 भने एकै उम्मेदवारले एकभन्दा बढी समावेशी पदमा दिन चाहनुहुन्छ भने 5 तहका लागि रु 300 र 4 र 3 तहका लागि रु 200 तपाईँले एक्स्ट्रा दिनुपर्छ। पाँचौँ तहमा 800, चारौँमा 700 र 3 तहमा 600 लाग्छ भने तपाईँले समावेशी समूहमा अप्लाई गर्न चाहनुहुन्छ, जस्तो कि महिलामा अथवा दलितमा, अपाङ्गमा, पिछेमा यस्तोमा अप्लाई गर्न चाहनुहुन्छ भने प्रत्येक समूहका लागि पाँचौँ तहमा 300 र 3 र 4 तहका लागि 200 तपाईँले एक्स्ट्रा रकम बुझाउनु पर्ने हुन्छ भनेको छ। त्यसपछि यसमा तपाईँको उमेर भनेको अधिकृत स्तर तह 7 मा भनेको छ। यसमा चाहिँ 7 तहको पदमा 21 वर्ष पुरा भए 35 वर्ष नआएको तथा महिला अथवा अपाङ्गको हकमा 40 वर्ष नआएको भनेको छ। 8मा चाहिँ तपाईँले तह 8 वा सोभन्दा माथिको पदमा 40 वर्ष नआएको भनेको छ। त्यसै गरी सहायक स्तर तह 3मा चाहिँ 3, 4, 5मा तपाईँले 18 वर्ष पुरा भए 35 वर्ष नआएको हुनुपर्छ र महिलाको हकमा चाहिँ 40 वर्ष नआएको हुनुपर्छ। त्यसपछि देख्न सक्नुहुन्छ अनुभवका कुराहरू भनेको छ। 8 र 9 र 10 पदका लागि अनुभव भनेको छ। यसमा चाहिँ यो तपाईँले यसरी भिडियो चाहिँ पज गरेर पढ्न सक्नुहुन्छ। त्यसपछि यसको दरखास्त दिने अन्तिम मिति भनेको 2078 6 महिना 7 गतेसम्म तपाईँले सिङ्गल दस्तुरमा अर्थात् असोजको 7 गतेसम्म तपाईँले सिङ्गल दस्तुरमा एप्लाई गर्न सक्नुहुन्छ भने यसमा डबल दस्तुरमा चाहिँ 14 गतेसम्म, असोज 14 गतेसम्म यसमा अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि यसमा तलब सुविधा र अन्य सेवातर्फ भनेको छ। सेवा शर्त नेपाल विद्युत प्राधिकरणको कर्मचारी सेवा शर्त नियमावली 2075 र प्राधिकरणको अन्य नियमअनुसार भनेको छ। अब यसमा चाहिँ काम गर्नुपर्ने स्थान भनेको छ अधिकृत स्तरका लागि तपाईँ नेपाल राज्यभरबाट जुनसुकै ठाउँमा पनि काम गर्न सक्नुहुन्छ तथा सहायक स्तरमा तपाईँले अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले प्रादेशिक कार्यालय अन्तर्गतका प्राधिकरणका विभिन्न कार्यालयहरूमा तपाईँले काम गर्नुपर्ने हुन्छ। यसमा तपाईँले गर्नुपर्ने काम सम्बन्धित सेवा समूह र उपसमूहले गर्नु कामहरू भनेको छ। त्यसपछि तपाईँको परीक्षण कालको अवधि भनेको एक वर्ष, तर महिलाको हकमा चाहिँ 6 महिना मात्र रहेको छ। सहायक स्तरका पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सम्बन्धित प्रादेशिक क्षेत्रमा हुनेछ भनेको छ। सबै क्षेत्रको एउटै पदको लिखित परीक्षा एकै दिन सञ्चालन हुनेछ भनेको छ। तपाईँको जुन ठाउँबाट तपाईँले फर्म भर्नुभएको हो त्यही ठाउँमा लोकसेवा आयोगले परीक्षा लिनेछ भनेको छ। अब यसमा चाहिँ समावेशीतर्फ दरखास्त दिने साथीहरूले यो चाहिँ पढ्नुहोला। तपाईँले आफ्नो समावेशी खोल्ने कागजात चाहिँ यसमा राख्नुपर्ने हुन्छ भनेको छ। यो चाहिँ तपाईँले भिडियो पज गरेर पनि पढ्न सक्नुहुन्छ। त्यसपछि यहाँ अनलाइनबाट दरखास्त दिने कुराहरू यहाँ दिएको छ। तपाईँले यो चाहिँ हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। म चाहिँ यसरी स्क्रोल गरेर तपाईँलाई देखाइदिएको छु। र यति नै थियो साथीहरू आजको यो भिडियो। अब यसमा चाहिँ तपाईँले कसरी अप्लाई गर्ने, तपाईँले आफ्नो मोबाइलबाट के के कुराहरू आवश्यक पर्छ लगायतका सम्पूर्ण कुराहरू को एउटा अर्को भिडियो म तपाईँलाई राख्नेछु। तपाईँलाई भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। धन्यवाद।